नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। आज पनि हामीले कसैको जीवनको भोगाई लिएर आएका छौँ। कसैले आफ्नो मनको व्यथा, आफ्नो मनमा गुम्सिएर रहेको एउटा घटना, एउटा कहानी बाँड्नु भएको छ। कहिलेकाहीँ चाहिँ हामी कति कुराहरू चाहिँ आफ्नो मान्छेलाई भन्न सक्दैनौँ अनि त्यो चाहिँ मनभित्र गुम्सिरहेको हुन्छ र त्यो गुम्सिरहेको त्यो कुराले चाहिँ कहिलेकाहीँ हामीलाई अलिकति पीडा पनि दिइरहेको हुन्छ या भनौँ हाम्रो मनलाई भारी पनि बनाइरहेको हुन्छ। त्यो भारी मनलाई चाहिँ आज हामीसँग कसैले पोख्नु भएको छ। तपाईँलाई हृदयदेखि नै धन्यवाद। तपाईँले आफ्नो मनको बोझ, त्यो पीडालाई चाहिँ हामीसँग व्यक्त गर्ने जमर्को गर्नुभयो र हामीलाई विश्वास गरेर, यो आवाजलाई विश्वास गरेर तपाईँको आफ्नो भोगाई बाँड्नुभयो। पुरै कथा सुन्नुहोला तपाईँहरू र उहाँलाई केही भन्न चाहनुहुन्छ भनेदेखि पनि कमेन्ट बक्समा लेख्नुहोला। भिडियो लाइक गर्न नबिर्सनुहोला। म सधैँभरि भन्छु, तपाईँको एउटा लाइक, एउटा कमेन्ट, एउटा सेयरको भ्यालु हामीलाई कति धेरै छ भनेर म शब्दमा पनि व्यक्त गर्न सक्दिनँ। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ सब्सक्राइब गरेर बेल आइकन दबाउनुहोला, ताकि जब जब हामी नयाँ भिडियो, नयाँ कथा, नयाँ भोगाई लिएर आउँछौँ त्यसको सबैभन्दा पहिलो नोटिफिकेसन तपाईँले प्राप्त गर्नुहुनेछ। आजलाई चाहिँ सुरुवात गरौँ एउटा मनभित्र गुम्सिएर रहेको विगतको पीडा र वर्तमानको सत्यको भोगाई, आफ्नै श्रीमतीकी साथीसँगको एउटा सम्बन्धको कथा। नमस्कार विनिसाजी, कुशल मङ्गलको कामना। कुनै कथाले, कुनै आवाजले, कुनै दूरको सम्झनाले मन हल्का बनाइरहेको हुन्छ। तर आज म अरूको कथा होइन, मेरो आफ्नो जीवनको एउटा भोगाई तपाईँको आवाजमा बगाउन चाहन्छु। वर्षौंदेखि मनको भड्काउमा थुनिएको एउटा अध्याय आज खुल्न चाहिरहेको छ। गुम्सिएको यो मनको भाव आज खुलिरहेको छ। कहानीहरू केवल समय बिताउने साधन होइनन्। कहानीहरू त मन बोक्ने त्यो थाली हुन् जहाँ हामीले थाम्न नसकेका पीडा, बोल्न नपाएका सत्य, देखाउन डराएका कमजोरीहरू राखेर हल्का हुन सकिन्छ। यही विश्वास लिएर मैले लेख्दैछु मेरो कथा र तपाईँहरूले सुनिदिनुहुन्छ भन्ने आशा लिएको छु। किनकि कहिलेकाहीँ कसैको मौन सुन्ने आँटले अर्को कसैलाई जिउन सक्ने साहस दिन्छ र आज म पनि एउटा साहस खोज्दै तपाईँको आवाज अगाडि उभिएको छु। यो मेरो आफ्नै जीवनको भोगाई भएकोले यहाँ रहेका नामहरू मैले फेरेको छु। भोलि गएर यो कथाले मलाई, उनलाई र मेरो परिवारलाई छायाको भार नदेओस् भनेर। तर भोगाई भने जसरी थियो, जस्तो थियो, त्यसरी नै बग्छ यहाँ। यो केवल कथा होइन, यो मेरो एउटा जीवनको टुक्रा हो। धेरै वर्षसम्म मेरो मनभित्र सम्हालेर राखेको, कैद गरेर राखिएको एउटा सत्य आज पहिलो पटक आँखाबाट होइन, मनको भित्री कुनाबाट बोल्दैछु। विनिसाजी र अनफोल्ड the untold परिवारलाई गहिरो माया र सम्मान सहित म मेरो कथा सुरु गर्छु। त्यो कलिलो उमेर अनि पहिलो उष्णता, यो उनको फेसबुक स्ट्याटस थियो। ऊ अर्थात् मेरी श्रीमतीको साथी। अगाडि अञ्जना मेरी श्रीमतीको फेसबुक खुल्लै थियो। म आफ्नै ल्यापटपमा अफिसको काम गर्दै बसेको थिएँ। ऊ छेउछाउमा बस्दै फेसबुक चलाउँदै थिए। यति नै बेला अर्को कोठामा रहेको उसको फोन बज्यो। ऊ हतारिँदै फोन उठाउन गई। कोठामा पर्खाल ढाक्ने खाली आवाजहरू आइरहे। अञ्जनाको बोलाइ, ओ म सुनिरहेछु भन्ने स्वर मेरो कानमा तरङ्गित भइरह्यो। अञ्जना कोठा बाहिर गइसकेपछि मेरो आँखा अनायासै उसको ल्यापटपमा गए। ठूलो अक्षरमा देखिएको थियो उनको नयाँ स्ट्याटस, त्यो कलिलो उमेर अनि पहिलो उष्णता। युद्ध बिना नै मनभित्र खोलिने दलान जस्तो लाग्यो त्यो एक वाक्य। शब्दहरू त्यति गहिरो थिए कि मैले अनायासै पढिरहेँ। अनि नाम, अनि फोटो र त्यो अनुहार। यो नाम मेरो लागि नयाँ थिएन, न त त्यो अनुहार नै। तर दैनिक जीवनका जटिल नियम, समयका कठोर धकेलाहट र जिम्मेवारीको भारले गर्दा त्यो नाम, त्यो अनुहार र त्यो हेराइ सबै कतै गहिरो ठाउँमा थामिएर बसेका थिए, धुमिल हुँदै तर पुरै हराइन सकेका। मेरो आँखाले उनको यानि कि नितुको फोटो केही बेर अडिएर हेरिरहे। अनुहार परिपक्व भइसकेको रहेछ। गालामा हल्का भरापन, व्यवहारिक जीवनको उज्यालो अनि कहिलेकाहीँ झल्किने एकान्तताको चिहान। तर आँखा त्यही पुरानै, तीखा चम्किला, भित्र कतै समुद्रको लहर नारी बस्ने। त्यही आँखाले एक समय मलाई आफूतिर तानेका थिए। बाहिर कोठाबाट अञ्जनाको फोन कुरा चलिरहेकै थियो। उसको स्वर यत्तिकै बुझिन्थ्यो। अरू साथीहरूसँग पनि उसको लामै गफ चलिरहने बानी म राम्ररी जान्दथेँ। त्यसैले म निश्चिन्त थिएँ। उता उसको कुरा सकिन्थेन, यता मेरो मन भने पुराना यादले बिस्तारै छोपिँदै थियो। म फेरि नितुको फोटोतिर फर्किएँ। उसको प्रोफाइल फोटोमा चिसो हावा चलिरहेको अनुभूति थियो। कालो कपाल माथि हल्का चाँदी छरे झैँ झल्किने उज्यालो अनि त्यो मुस्कान, न धेरै कम न धेरै बढी, बस बयान नहुने गरी सन्तुलित आकर्षणमा। म एकैछिन दुविधामा परेँ, हेरौँ कि नै, तर मनले भन्यो, हेरेर के नै हुन्छ र, केही त हुँदैन नि। अनि एक उक्साहटले मानसपटल खिच्यो। मैले नितुको प्रोफाइल खोलेँ। भित्र पुराना फोटोहरू थिए, कुनै कुनै त अलि धुमिल कलरका, तागतिला हाहाकार बोकेको जमानाका। एउटा ब्ल्याक एन्ड व्हाइट फोटो जहाँ नितु हल्का मुस्कुराइरहेकी छे अनि क्याप्सनमा लेखेकी थिए, ओल्ड is gold. त्यसको मुनि थुप्रै कमेन्ट, कसैले सुन्दर, कसैले क्लासिक, कसैले जस्तो थिइस् उस्तै छेस् भनेर लेखेका थिए। मेरा आँखा ती अक्षरमा रुकेनन्, बरु फोटो समेत पार गरेर मेरो मन पुगेको थियो त्यही ठाउँ जहाँ नितु पहिलो पटक मेरो जीवनमा प्रवेश गरेकी थिए। आफ्नो मनले तर्क दियो, कसैको पुरानो याद सम्झिँदैमा अहिलेको जीवन बदलिएर त जाँदैन नि, तर यादले मान्छेलाई कति सहजै पुरानो उमेरमा लगिदिन्छ। म फेरि अञ्जनाको फेसबुकमा फर्किएँ। नितुले त्यसमा लेखेको त्यो एक लाइन, त्यो कलिलो उमेर अनि पहिलो उष्णता, मेरो मनभित्र थुप्रै धुलो बनिसकेको घटना, आवाज, हेराई, स्पर्श उठाइरहेका थिए। म स्तब्ध जस्तै भएँ। मलाई थाहा थियो यो यत्तिकैमा सकिँदैन। यो स्ट्याटसले खोलिदिएको ढोकापछि अझै धेरै कुरा थियो। त्यही ढोकाको पर्खाल पछाडि मेरा केही अधुरा अध्याय पनि थिए। समय समयमा मान्छेले आफूलाई बिर्सेको सम्झन्छ, तर वास्तविकतामा उसले आफैलाई कहिले बिर्सेको हुँदैन। केवल जिन्दगीको भागदौडहरूले त्यसमा मुखौटा लगाइदिन्छ। र उसै बीच नितु, उसको सम्झनाले मभन्दा अगाडि बिस्तारै हिँड्दै थियो। जस्तो सुगन्ध आयो भने कसले रोक्न सक्छ र? म कुर्सीमा आडेस लागेर बसेँ। पर्दाबाट बाहिरको उज्यालो हल्का भएर पर्दै थियो। एउटा अदृश्य हातले मलाई फिर्ता लिएर गइरहेको थियो, दशकौं अगाडिको एउटा बर्सातको दिनमा। नितु अहिले कस्ती भइन् होला? कस्तो जीवन बिताइरहेकी होली? कति कुरा बदलिएको होला? अनि के उसको मनले पनि कहिलेकाहीँ हाम्रो पुरानो उमेरको पानाहरू पल्टाउँछन् कि, वा केवल म मात्रै जो पुरानो यादको पाखामा बसेर आजको जीवनसँग सन्तुलन खोज्दैछु? यी सबै प्रश्नले मनलाई चलायमान बनाइरहे। यी सबै सोचहरूको बीचमा मैले आफ्नो मनलाई रोकेँ, किनकि अब म अञ्जनाको श्रीमान थिएँ। हाम्रो घर थियो, हाम्रो जिम्मेवारी थियो, हाम्रो प्रेजेन्ट थियो। अनि अतीत, अनि अतीत त अतीत मात्र। तर अतीतको गहिरो तहमा कतै एउटा सानो कोठा थियो जसको ढोका आज अनायासै खुल्यो। त्यो ढोका बन्द हुन समय लाग्छ होला। साँझ बिस्तारै रातमा बदलिँदै थियो, तर मेरो मन भने अझै दिनको त्यो एउटै लाइनसँग अडिएको थियो, त्यो कलिलो उमेर अनि पहिलो उष्णता। त्यो कुनै साधारण स्ट्याटस थिएन, त्यो एउटा सङ्केत थियो, पुरानो अध्यायले फेरि एकपटक आफूलाई सम्झाएको। र अब सायद म त्यसबाट भाग्न सक्दिनँ।
यति हुँदा हुँदै पनि जीवन भने चलिरहन्छ, तर मन त जति रोक्यो उति नै बोलाउँछ सुसुप्त रहेका पुराना केही यादका पत्रहरूलाई। स्कुलमा परीक्षाको अन्तिम दिन थियो। तेस्रो घन्टी बज्ने बित्तिकै कक्षाभित्रको वातावरण हल्का हल्का तातिएको जस्तो लाग्थ्यो। सबैले अन्तिम उत्तर जाँचिरहेका, कसैले कलम चलाइरहेका, कसैले छातीभित्र उब्जेको तनाव लुकाउन उराट लाग्दो मुस्कान बनाइरहेका। म पनि त्यही भिडमा थिएँ, तर मेरो मनमा परीक्षाभन्दा बढी एकातिर अनौठो हल्का उदासी थियो, किनकि वर्षभरि भेटिएका अनुहारहरू केही दिनका लागि हराउने थिए। केही दिनका लागि एउटा जीवन अर्को जीवनमा रूपान्तरित हुने थियो। तेस्रो घन्टी बज्यो र मैले कापी बन्द गरेँ। उत्तरहरू कति सही भए त्यो विचार पनि आएन। मन हल्का भएको थियो, जस्तै कुनै बोझ एकाएक काँधबाट झरेको होस्। मैले आफ्नो नोटबुक लिएर अगाडि गएँ। लास्ट बेन्चमै बसेकी एउटी केटी, जसलाई म खासै चिन्दिनँ, उसले पनि हरेक दिन जस्तै आज पनि मैले कापी बुझाएपछि मात्र बुझाई। संयोग थियो कि संयोग जस्तै देखिने नियत, म त्यति बेला बुझ्न सकिनँ। आज पनि धेरै बुझ्न सकिन्न। सरले सबै कापी बटुलेर बाहिर निस्कनुभयो। कक्षाभित्र एकाएक हल्का गुन्जायमान आवाज फैलियो। परीक्षा सकिएको स्वतन्त्रता। साथीहरू एकअर्कालाई हेर्दै, एकअर्कासँग कुरा गर्दै, कोही ढोकातिर हानिँदै, कोही आज कहाँ जाने भन्दै योजना बनाउँदै थिए। मेरो रोल नम्बर भने माथिल्लो तलामा परेको थियो, अरू धेरैका भने भुइँतल्लामा। त्यो केटी जसको नाम म जान्दिनँ, ऊ पनि कक्षाबाट निस्केर आफ्नो ब्याग च्याप्दै हिँडेकी थिए। परीक्षा सकिएको हुटहुटीले कोरिडोर हल्का गुन्जिएको थियो। म कोठाबाट बाहिर निस्कँदा ऊ पनि निस्किसकेकी थिए। मानिसको खासै भिड थिएन। परीक्षा सकिएपछि धेरैजना बाहिर भागिसकेका थिए। माथिल्लो तलाको त्यो शान्त वातावरणमा हामी दुईको पाइला मात्र सुनिन्थ्यो। क्लासको ढोका बाहिर र्याकमा राखिएका किताबहरूले मेरो ध्यान ताने। परीक्षा अवधिमा किताब भित्र लान मनाही थियो। मैले पनि मेरो किताब त्यहीँ राखेको थिएँ। अब परीक्षा सकिएकोले मन हल्का सम्हालिँदै भन्यो, अब केही दिन त टेन्सन छैन। म किताब समाउँदै सोच्दै थिएँ, भोलिदेखि के गर्ने, कहाँ जाने, साथीहरूसँग भेट हुन्छ कि हुँदैन होला। जीवनको सानो उमेर जहाँ हरेक दिन कुनै न कुनै नयाँ उत्सुकतासँग खुल्थ्यो, त्यो उमेरकै एउटा फाँटमा म उभिरहेको थिएँ। त्यही बेला ऊ मेरो छेउमा आएर उभिए। पहिले त मैले खासै ध्यान दिइनँ, तर एकाएक मेरो हातमाथि के को नरम र तातो स्पर्श आयो। झसङ्ग भएर म तर्सिएँ। मनले प्रतिक्रिया जनाउन नभ्याउँदै ऊ झनै अगाडि आई र मेरो हात समातेर आफ्नो छातीमाथि राखिदिए। म स्तब्ध भएँ। जसरी अचानक चिसो पानीले छर्किएको ढुङ्गालाई पनि चिस्याउँछ, त्यसरी नै मेरो आत्माभरि एकाएक तातो तर चिसो झट्का पस्यो। के भइरहेको छ, किन भइरहेको छ? मेरो शरीरले, मेरो मनले, मेरो शरीरले बुझ्न सकिरहेन। उसको छाती जोडले धड्किरहेको थियो। मैले मेरो हातभित्रसम्म त्यो धड्कन महसुस गरेँ, जस्तो उसको मुटुको स्पन्दनले मेरो हाततिर आएर फैलिएको हो। गाला हल्का गुलाबी, कान रातो, मानौ शरीरले नै आफ्नो रहस्य चुहाइरहेको छ। म भने पानी पर्न लागेको घाम जस्तै एकैचोटि तातो र चिसो दुवै महसुस गरिरहेको छु। मैले मेरो ओठ सुकाएर उतिर हेरेँ। ऊ मभन्दा बाक्लो ज्यानकी, खाइलाग्दी, आत्मविश्वासी, आँखामा अजीब तिखोपन, जस्तो शिकारबारे थाहा पाएर आएकी होस्। मलाई तुच्छ पाठो झैँ बनाई ऊ एकटकले हेरिरहेकी र त्यसैबीच त्यो मौनताको भारीपना चिर्दै ऊ खित्का छोडेर हाँसी। म न त हाँस्न सकेँ न बोल्न। मेरो शरीर एउटा खम्बा जस्तै थामिएको, जड डराएको थियो। उसले आफ्नो किताब उठाई र ढल्किँदै ओर्लिए। म भने त्यहाँ एकै ठाउँमा घटना घटेको ठाउँमै रोपिएको वृक्ष जस्तै उभिरहेँ।
एकटक ऊ गएको हेरिरहेँ। माथिल्लो तलाको त्यो एकान्त कोरिडोर वर्षौंपछि पनि म सम्झँदा हल्का काप्छु, किनकि त्यो मेरो जीवनको पहिलो घटना थियो जसले मलाई आफ्नो शरीरबारे, आफ्नो मनबारे, आफ्नो भयबारे, आफ्नो चाहनाबारे आकाश जति धेरै प्रश्नहरू सोधेको थियो। त्यो क्षणमा म केवल बालक थिएँ जसलाई अचानक कसैले किशोरताको ढोकामा धकेलिदियो। कसरी रोक्ने त्यो हल्लिएको श्वासलाई? कसरी सम्हाल्ने त्यो अज्ञात कम्पन? कसरी बुझ्ने त्यो छातीभित्र उर्लिएको गर्मी? मेरो कोरिडोरको सिँढीमा टेकेको हात अझै पनि हल्का कापिरहेको थियो। के त्यही स्पर्श थियो? के त्यो धड्कन मेरो हातभित्र बाँकी नै थियो? कि केवल मेरो मनले सम्झिएको भ्रम मात्र? तर त्यो घटना सानो क्षणिक भए पनि जीवनभरिको लागि एउटा अविस्मरणीय पल बनेको थियो। तल नआई किन स्ट्याचु बनिरहेछौ? पेपर बिगार्यौ कि के हो? सुमितको आवाजले मेरो बेहोस जस्तै बनेको मन एक्कासी छोयो। चस्किएर म उतिर फर्किएँ। मेरो शरीर भर्खरै उतारिएको कुनै जादुबाट ब्युँझिएको मान्छे जस्तै थियो। सास असन्तुलित, हात हल्का कामिरहेको, मुटु चाहिँ अझै पनि उस्तै उफ्रँदै थियो, आफ्नो गतिभन्दा निकै अगाडि भएर। होइन, के पनि होइन, मैले कसैले बुझ्न नसक्ने तर आफैले मात्र बुझेको स्वरमा भने। तर ऊ कहाँ मान्थ्यो र? उसले मेरो आँखा, अनुहार, पसिना र अड्किएको सास सबै जाँचे जस्तो गरेर सोध्यो, के भयो डराएको जस्तो? बिरामी पर्यो कि क्या हो? म कसरी भन्न सक्थेँ कि भर्खरै एउटी अपरिचित केटीले मेरो हात समातेर आफ्नो छातीमाथि राखेकी थिए भनेर? त्यो के थियो? खेलौना, मजाक, सङ्केत वा कुनै गहिरो रहस्य? म मौन रहेँ। मेरो मौनताले उसको जिज्ञासा अझै बढायो, तर ऊ केही बुझ्न सक्दैनथ्यो, किनकि त्यो अनुभव त म आफैले पनि बुझिरहेको थिइनँ। हामी तल झर्दा स्कुलको कम्पाउन्डमा त्यति भिड थिएन। केही समूहहरू मात्र थिए, पेपरको जवाफ मिलाउँदै, एकअर्कालाई चिड्याउँदै, हाँस्दै, दिनको अन्तिम स्वतन्त्रता मनाउँदै। तर मेरो आँखा, मेरो नशा, मेरो कदम सबै एउटै प्रश्नमा अडिएका थिए, ऊ कहाँ गई? गेट नजिकै केही केटीहरू चना चटपटे खाँदै थिए। त्यहीँ ठ्याक्कै ऊ, उही नजर, उही तीखोपन, उही अजीब मौन सङ्केत। ऊ चटपटेको चम्चा चलाइरहेकी थिएन, ऊ त केवल मलाई नै हेरिरहेकी थिए, एकटक जस्तो मलाई फेरि सम्झिरहेकी होस्। हो, मैले नै गरेको हुँ, याद राख भन्दै। मेरो मुटु फेरि उफ्रियो, तर मैले उसै गरी हेर्न सकिनँ। मेरो आँखा वरिपरि हराउन थाले, जस्तै दोषी मान्छेले कुनै प्रमाण लुकाए झैँ। उनीहरू चटपटे सकाउँदै बाटो लागे। ऊ पनि एकपल्ट फर्केर हेरी कि हेरिन, त्यो जान्ने हिम्मत मसँग थिएन। भरे म्याचमा त आउँछस् नि होइन? सुमितले सोध्यो। मैले उसको आवाज सुनेको थिएँ, तर अर्थ बुझेको थिइनँ, किनकि मेरो मन आफै कतै हराइसकेको थियो। मेरो हातमा अझै पनि उनको त्यो छातीको तातो धड्कन बाँकी थियो। मेरो नसामा अझै पनि हल्का काँडा उम्रिरहे जस्तै थियो। उसले मेरो हात समात्यो, छक्क परेर भने, ओए, तेरो हात त कति तातो, के भयो? ज्वरो आएको जस्तो छ त। होइन होइन, ठिक छु म, मैले भने। मैले फेरि झुट बोलेँ, जसरी आत्तिएको मुटुलाई कसैले देख्न नपरोस् जस्तो गरी। हामी हिँड्दै अघि बढ्यौँ, तर मेरो दृष्टि भने कहिलेकाहीँ अनायासै ऊ हिँडेको दिशातिर दौडिन्थ्यो। एकछिनपछि म आफैले सुमितलाई सोधेँ, भनेर पनि नबुझिने ढङ्गले, त्यो अगाडि जाने केटीहरूलाई चिन्छस्? सुमितले सहजै भन्यो, अँ, बुट्टाबारीतिरका हुन्। म यस्तो सुनाइदिए चाहिँ भएँ, जस्तै ऊ कहिल्यै मेरो जीवनमा नआउने, तर मनभित्र भने ऊ पहिल्यै छापिएको थिए। सुमितबाट छुट्टिने बित्तिकै मेरो मनभित्र अनगिन्ती प्रश्नहरू आए गए। ऊ अचानक कसरी अगाडि आएर त्यस्तो गर्न सकी? किन मेरो हात नै समाती? त्यो के सङ्केत हो?
के ऊ मसँग पहिले नै परिचित थिए? के त्यो पनि उसको पहिलो उष्णता थियो? मनको ढोका फेरि खुल्न थाल्यो। त्यो स्पर्श, त्यो धड्कन, त्यो मौनता सबै एकसाथ फर्किए अनि मैले बुझ्न थालेँ, सायद मेरो जिन्दगीको कथा यहाँबाट सुरु भएको थियो। परीक्षा सकिएको बिदामा पोखरा जाने योजना महिनौ अगाडिबाट बनेको थियो। उराट लाग्दो कक्षा कोठा, चर्को गृह कार्य र प्रत्येक शुक्रबार घर फर्कँदा महसुस हुने थकान, यिनै सबैलाई बिर्साउने एउटा छुट्टी। पोखराको नाम मात्र सुन्दा पनि मनमा तालको चिसोपन र डुङ्गाको हल्लिने रिदम र माछापुच्छ्रे पर्वतको चमकको कल्पना गर्थे म। तर त्यो योजना, त्यो खुसी, त्यो आनन्द सबैलाई कुनै अदृश्यताले काटिदियो। म पोखरा जानै सकिनँ। पहिलो दिन हल्का ज्वरो जस्तो महसुस भएको थियो। दोस्रो दिन शरीर झनै रन्कियो। उमेरले शरीर हल्का हुँदो रहेछ, मन चाहिँ झनै भारी। ज्वरो कति बेला आउँछ, कति बेला घट्छ र त्यो घटबढको चक्रमा म दुर्बल भएर बिस्तारामा पल्टिरहेँ, बसिरहेँ। तर त्यो ज्वरो सामान्य ज्वरो थिएन। शरीरमा आएको ताप होइन, अनुभवको उन्माद थियो। त्यो अघिल्लो दिन कोरिडोरमा भएको क्षणिक स्पर्शहरूको असन्तुलित स्मृति। जति आँखा बन्द गर्थे ऊ देखा पर्थे, मेरो हात समाउँदै तान्दै, फेरि आफ्नो शरीरमाथि राख्दै। म भित्रभित्रै कुनै अलि उज्यालो अलि अँध्यारो संसारमा फसिरहेको महसुस हुन्थ्यो। आँखा बन्द गर्दा ऊ मुस्कुराइरहेकी। यो तिमीलाई मात्र थाहा हुने कुरा हो, जस्तै गुप्त सङ्केत उठाउँदै। कसैलाई थाहा नहुने, कसैलाई बताउन नसकिने, केवल अनुभव हुने तर शब्द फेला नपर्ने कस्तो कस्तो भावना। त्यसपछि मैले आँखा खोल्ने कोसिस गर्थेँ, तर जति खोल्थेँ त्यति ऊ फेरि मनभित्र झनै गहिरो बनेर बसिरहेको पाउँथेँ। दुई दिन एउटा अनिदो हल्का ज्वरोले बिथोलिएको तर गहिरो र रोमाञ्चक घाउ दिएको जस्तो समय। म सुमितलाई बताउन चाहन्थेँ, न सम्भव नै थिएन। अघिल्लो दिन उसको छातीको धड्कन मेरो हातभित्र स्पन्दित भएको कुरा कसरी बताउँ, कसरी बुझाउँ कि त्यो एउटा स्पर्श थियो भने पनि त्यो स्पर्शले मेरो सिङ्गो बाल्यकालबाट किशोरत्वसम्मको ढोका एकैचोटि खुलेको थियो। मैले कसैलाई भनिनँ, कसैलाई पनि। सुमितले अर्को दिन फेरि फोन गरेर सोध्यो, त पोखरा नजाने? मैले सामान्य बहाना बनाएँ, ज्वरो आएको छ। र त्यो सत्यभन्दा ठूलो झुट, झुटभन्दा ठूलो सत्य थियो। हप्ता दिनको बिदा छिनमै सकियो। बाहिर संसार सामान्य थियो। घाम उस्तै उदाइरहेको, हावा उस्तै बहिरहेको, मान्छेहरू उस्तै हिँडिरहेका। भित्रको संसार मात्र बदलिएको, मात्रै म, मात्रै मेरो मन। स्कुल फेरि खुल्यो। बिदाको पहिलो दिन साथीहरू आफ्ना पोखरा, हेटौँडा, चितवनका हाँसोका किस्सा सुनाउँदै थिए। तर म त अर्कै दुनियाँमा थिएँ। ऊ कतै देखिन्छ कि भन्ने अनिश्चित डर र उत्सुकतामा। कक्षाको पहिलो दिन ऊ देखिएन। दोस्रो दिन पनि कतै देखिएन ऊ। मलाई कुनै अनुहारहरू, कुनै भित्तेकला, कुनै शिक्षकका आवाज केही पनि सुनेर हेरेर खुसी लागेन। म माथि एउटै बादल थियो, आभास र झल्कोले बगाइरहेको। तेस्रो दिन टिफिन ब्रेक। उत्सुकताले उचालिएको मनले मलाई कोरिडोरबाटै हिँडाउन थाल्यो। म हिँड्न थालेँ 10 कक्षाका अरू सेक्सनहरू चहार्दै। किन खोज्दैछु, कसलाई खोज्दैछु जस्तो मूर्ख प्रश्नहरू मनमा उठे पनि मेरो पाइला रोकिएन। म सेक्सन बी कटेँ। सी, डी, ई कति अनुहारहरू देखेँ, तर खोजिएको, चाहेको, अघिल्लो रातको सपना बनेर बसेको अनुहार कहिले फेला परेन। अचानक कोही नजिकै सानो स्वरले बोल्यो, स्ट्याचु। मरेको शरीरलाई कसैले एकाएक जीवन भरिदियो। मेरो पाइला टक्क रोकियो, सास अडियो। मेरो ढाड चिसिएर तातो तातो भएर चिसो दुवै एकैचोटि भए। म बिस्तारै फर्किएँ। त्यहाँ उसैको क्लासको ढोकामा ऊ उभिएकी थिए।
उसले कोठाको ढोकानिर हात राखेर टिकाइरहेकी, आधा शरीर उज्यालोमा, आधा छायामा, र आँखाहरू, ती आँखाहरू मानौ ती आँखाले नै मलाई बोलाइन्, एकटक, सिधा अनि अचम्मले भरिएको तीखोपन। स्ट्याचु, उसले फेरि दोहोऱ्याई, यसपल्ट हल्का मुस्कान मिसाएर, जस्तो भन्दै होस्, तिमी त अघिल्लो दिन जस्तै आज पनि थामिन सक्छौ। त्यो नजर सुइराले हिर्काए झैँ मेरो हृदयमा टुप्लुक्क गऱ्यो। म अघि बढ्न चाहन्थेँ, केही बोल्न चाहन्थेँ, तर शरीर चलेन। सङ्कोच र सम्मोहन दुवैले एकैचोटि बाँधिदिए। त्यही बेला घन्टी बज्यो। म बाँचेँ। ठ्याक्कै त्यसै क्षण। एक घन्टी नबजेको भए म के गर्थेँ मलाई थाहा छैन। हुन त नबोल्दा पनि केही हुन सक्थ्यो, तर हिम्मत थिएन मसँग। म दौडिएर आफ्नै कक्षामा फर्किएँ। सास फुलिरहेको, मुटु आन्दोलित, जस्तो कोही मेरो भित्री रहस्यहरू पढ्दैछ भन्ने डर। कक्षाको ढोकामै सुमित उभिएको। ओइ, कहाँ पुगेर आइस? उसको स्वाभाविक प्रश्नले मलाई झनै झस्कायो। लाइब्रेरी, मैले सहजै झुट बोलेँ। आश्चर्य, पछिल्लो समय झुट बोल्न सजिलो हुँदै थियो, किनकि सत्य कति अपार, कति नीच, कति असम्भव थियो, त्यो कसलाई सुनाउने? सुमितले मेरो सास फुलेको, अनुहार रातो रातो भएको, सुनौलो भएको हेऱ्यो, तर केही बुझेन, किनकि उसले बुझ्न सक्दैनथ्यो। त्यो उमेरका केटाहरू प्राय फुटबलमै डुलिरहन्छन्, तर मेरो संसार फुटबलमै सीमित रहेन। बसेपछि मैले खुसुक्क सोधेँ, क्लास 10का केही केटीहरूको नाम थाहा छ? सुमित ठ्याक्कै रोकियो, किनकि यसअघि मैले यस्तो प्रश्न कहिले सोधेको थिइनँ। सानो उमेर, अलि संयम, अलि डर, म भित्र यति वर्ष बसेर आज मात्र भत्किएको जस्तो। उसले दुई चार नाम भन्यो, तर त्यो कुनै त्यो हुन सक्थ्यो भन्ने निश्चिन्तता थिएन। नाम त्यो त मसँग कतै थिएन, तर अनुहार, त्यो अनुहार पहिले नै मेरो मनमा गहिरोसँग बसिसक्यो। सुमितले केही बुझेन। कुरा आयो गयो, तर मेरो मनभित्र कुरा आयो आयो र बसिरह्यो। 3 दिनमा 3वटा भेट र 7 दिनको बिदामा म एक फेरो घुमेँ, जहाँ बाल्यकालको मर्म र किशोरावस्थाको चटकार दुवै एकैचोटि अनुभव भए। ऊ बोल्दैनथी तर पनि बोल्थी, ऊ हाँस्दैनथी तर हाँसे जस्तै देखिन्थी। उसले फेरि छोइन, तर स्पर्श अझै बाँकी, र उसको त्यो शब्द स्ट्याचु मेरो कानमा परेपछि जसरी चिहानभित्र पुरिएको हड्डी माटो च्यातेर बाहिर आउँछ, त्यो शब्दले मनभित्र पुरिएको लाज, डर, चाहना सबैलाई एकै छिनमा जागरुक बनाइदिएको थियो। कहिलेकाहीँ मानिसले जीवनभरि नबोलेका शब्दहरू कसैले एकैचोटि हेरेर बुझिदिन्छ। सुनाउँदैन तर सुन्छ, खोल्दैन तर खोलिदिन्छ। ऊ त्यही थिए, एक नजरले बोल्ने, एक मौनताले बाँध्ने। त्यो दिनको साँझ घर फर्किँदै गर्दा बाटोको धुलो, बगिरहेको हावा, टाढाबाट सुनिने कुकुरका भुकाई सबै सामान्य थिए, तर म भित्र असामान्य आँधी चलेको थियो। त्यो कक्षा कोठाको ढोकामा उभिएकी उनी, हावा लागे पनि नचल्ने कपाल, तर आँखाहरू चाहिँ सिधै मनभित्र छिर्ने धारदारले भरिएका। र म बुझ्दै थिएँ, त्यो केवल आकर्षण थिएन, त्यो मात्र लाज थिएन, यो मात्र किशोर मनको हल्का हलचल थिएन। यो मेरो जीवनको पहिलो ठूलो रहस्य थियो। एक अज्ञात केटी, एक अज्ञात स्पर्श, एक अज्ञात हेराइ। तर ती सबैले आजसम्म पनि मेरो कथा लेखिरहेका छन्। त्यही दिन राति म बिस्तरामा पल्टिएर छततिर हेर्दै थिएँ। मैले आँखा बन्द गरेँ। फेरि ऊ, फेरि त्यो क्षण, फेरि त्यो धड्कन, फेरि त्यो शब्द, स्ट्याचु। मैले बिस्तारै बिस्तारै बुझ्न थालेँ, सायद ऊ यति सजिलै मबाट टाढा जाने छैन। सायद ऊ मेरो जीवनको एक अध्याय मात्र होइन, एउटा रहस्य हो, एउटा प्रतीक्षा हो र एउटा विस्मय हो, जसलाई न म खोज्न सक्थेँ न बिर्सन। र त्यो रहस्य आज पनि मनभित्र भाँसिएको छ। यहीँबाट कुनै ठूलो मोडतिर जाँदै थियो मेरो जीवन।
उसको नाम नितु रहेछ। एक दिन उसका साथीहरूले बाटोमा हिँड्दा बोलाएको सुने। धेरै दिनदेखि मनमा बसिरहेको रहस्यको पहिचान एकाएक खुल्यो। नाम थाहा पाएपछि उसप्रतिको आकर्षण झन गहिरिँदै गयो। मानौ नामले नै उसको छायालाई स्पष्ट रूपमा आकार दिन्थ्यो। अब ऊ केवल कोरिडोरमा देखिने रहस्यमय अनुहार मात्र रहेकी थिएन, ऊ नितु भएकी थिए। मेरो मनले बिस्तारै अँगाल्न थालेकी एक पूर्ण पहिचान। साथीहरू कहिलेकाहीँ सिनियर केटीहरूको कुरा गर्थे। कपाल, हिँडाई, अनुहार, हरेक कुरा उनीहरूका हाँसो र मजाकले भरिन्थ्यो। म ससानो आशा बोकेर बसेको हुन्थेँ, त्यस मधुरो हल्लामध्ये नितुको नाम पनि कहीँ निस्केला कि भनेर। तर अचम्म कहिले आएन। ऊ कसैको चर्चामा थिएन, कहीँ होइन। मानौ ऊ कुनै एकान्त घेराभित्र रहेको जस्तै, जसलाई न कसैले उल्लेख गर्यो न कसैले बुझ्यो। तर त्यही समय ऊ भने दिनदिनै मेरो मानसपटलमा गहिरिएर बस्दै गएकी थिए। साथीहरूमध्ये म सबैभन्दा सानो, शान्त र अलि लजालु स्वभावको थिएँ। पढाइ र फुटबल बाहेक मेरा अरू खासै रुचि थिएनन्। तर मनका भित्री तहमा नितुले बनाएको हलचल उनीहरूको नजरमा असम्भव जस्तै थियो। उनीहरूलाई कसरी थाहा हुन्थ्यो र एक नजर, एक मौनता, एउटा अनौठो स्पर्श एउटा किशोर मनलाई कसरी उल्टो दिशातिर मोड्न सक्छ भनेर। स्कुल आउँदा जाँदा म प्राय साथीहरूसँगै हुन्थेँ, तर जति भिडमा भए पनि नितु देखिन्छन् कि भनेर मेरा आँखाहरू अनायासै भट्किन्थे। टिफिन ब्रेकमा कहिलेकाहीँ म एक्लै बाहिर निस्कन्थेँ। त्यही बेला ऊ कतैबाट देखा पर्थिन्। उसको दृष्टि एकनास, तीखा र गम्भीर, जस्तो कुनै मनोवैज्ञानिक प्रयोग उही नजरबाट गरिएको होस्। ऊ घुरेर हेर्थे, म भने छेलिएर झुकिएर लाजका ढोकाभित्र पसिरहन्थेँ। एक दिन म किताब फिर्ता गर्न लाइब्रेरी जाँदै थिएँ। कोरिडोर सुनसान थियो। कदम हल्का, मन अझै हल्का, किनकि नितु देखिएनन्। यही सोचिरहेको बेला ऊ अकस्मात फुत्त मेरो अगाडि उभिएन्। कहाँ हिँड्न लागेको? उनले हल्का मुस्कुराएर सोधिन्, तर मुस्कानभित्र एक किसिमको परीक्षण थियो। उसका आँखाले मेरो अनुहार पढिरहेछैँ, अब के गर्छस् जस्तो। मेरो सातो गयो। शरीरले मानेन, जिब्रोले साथ दिएन, ओठले शब्द खोलेन। नितु केही नबोली फर्किइन्। फर्किँदा उनको हिँडाइमा हल्का खिन्नता, हल्का निराशा थियो। मानौ मेरो अबोध मौनताले उनलाई बिना कारण दुखी बनाएको होस्। त्यो पहिलो पटक मैले सुमितलाई नितुले मलाई जिस्काएको कुरा गरेँ। उसले यो विषयलाई गम्भीरताका साथ लिएन। ऊ त जसलाई पनि जिस्काउँछ अरे, तर कसैले उसलाई जिस्कायो भने चाहिँ भित्तै पुर्याउँछ अरे भन्दछन्, ख्याल गर है। सुमितले हाँस्दै भने पनि म भित्र भयले गहिरो छाया पोतिदियो, किनकि म आफैभन्दा उचो, परिपक्व र तीखा नजर भएकी केटीसँग आँखामा आँखा उठाउन सक्दिनथेँ। त्यसमाथि म प्रिन्सिपलको छोरो, नाम, प्रतिष्ठा र औपचारिकता यिनै तिनले मेरो व्यवहारलाई सधैँ बाँधेर राख्थे। म भित्रभित्रै चाहन्थेँ, म बाहिर देखाउन सक्दिनथेँ। नितुसँग सम्बन्ध बढाउन मनले त हजार पटक चिच्यायो, तर शरीर कहिले अगाडि बढेन। हीनताबोध, ऊ मभन्दा ठुली, परिपक्व, आत्मविश्वासी, म चाहिँ सङ्कोची, सानो कद, सानो उमेर, यो सबैले मलाई बिस्तारै पर धकेल्दै लगे। ऊ बोल्न चाहन्थे, म मौनता दिन्थेँ। ऊ हिँडेर आइपुग्थे, म अगाडि सर्न सक्दिनथेँ। ऊ एक नजर बोल्थे, म अड्किन्थेँ। यही दूरी, यही बेमेलले बिस्तारै हामी बीचको सम्भावनालाई शून्य बनाउँदै गयो। नितुको एसएलसी नजिकिँदै थियो। ऊ स्कुलमा कम देखिन थालिन्। सुरुमा एक दुई दिन नदेखिँदा मनले सान्त्वना दिन्थ्यो, आज नआएकी होला। तर जब ऊ लगातार हराउन थालिन्, मेरो आँखाले कोरिडोरका सबै ढोकाहरू निरन्तर स्क्यान गर्न थाल्यो। उसको साथीहरू मात्र देखिन्थे, नितु कहीँ पनि थिएन। एसएलसी सकिसकेपछि मैले कतैबाट थाहा पाएँ, ऊ त काठमाडौँ गइरे भनेर, साइन्स लिएर पढ्ने रे। तर के सत्य के सुनेको मैले पत्ता लगाउन सकिनँ, थाहा पाउने हिम्मत पनि थिएन।
मेरो पनि एसएलसी आउँदै थियो त्यही वर्ष। पढाइ, ट्युसन, अङ्ग्रेजी निबन्ध, गणितका सूत्र, यी सबैले मलाई तान्दै लगे। नितु ओझेल हुँदै गइन्। तर बिर्सिएँ? कहिले पनि होइन। ऊ मनभित्रको एउटा गहिरो तहमा बसेकी थिए, जसलाई समयले हटाउन सक्दैन। ऊ मेरो उमेरको पहिलो हलचल, पहिलो रहस्य, पहिलो उष्णता थिए। एउटी केटी जसले कुनै स्पर्श, कुनै शब्द, कुनै नजरबाट म भित्रको किशोरपनाको जग हल्लाइदिएकी थिए। एसएलसी सकियो, जीवन अर्को मोडमा लाग्यो। तर नितुको अध्याय अहिलेसम्म पनि बन्द भएको थिएन, किनकि कहिलेकाहीँ दूरीले होइन, अनुभूतिले कहानी जीवित रहन्छ। दाइले साइन्स लिएर कलेज पढ्नु भएकोले म पनि त्यसैको पछि पछि लाग्नु पर्यो। उमेरले मात्र होइन, वातावरणले पनि मानिसलाई कति सहजै निर्देश दिन्छ। त्यसैको उदाहरण म थिएँ। मैले आइएससी धरानबाट गरेँ अनि बीएससी मेची क्याम्पसबाट सकेँ। यसबीचमा धेरै साथी बने, धेरै हराए, धेरै भेटिए। तर म भित्र भित्र कतै एउटा सानो कोठरीमा नितु भन्ने नाम राखेर हिँडिरहेको थिएँ। ठुल्दाई काठमाडौँमै हुनुहुन्थ्यो। बीएससी सकेपछि म पनि त्यहीँ झरेँ, हातमा एउटा न्यानो स्पर्श साँचेर। कलेज र सहरको भिडभाडभित्र मानौ नयाँ जीवन सुरु भयो। ठूलो घरको कडाई र बाल्यकालमा थेपिएका नियमहरूबाट टाढा क्याम्पसको स्वतन्त्रता केही नयाँ स्वाद जस्तै थियो। थोरै नुन, थोरै चिनी, थोरै आँसु, थोरै मिठास। शङ्करदेव क्याम्पसमा भर्ना भएपछि साथी निरज, यम, चन्द्रसँग परिचय भयो। उनीहरूको स्वतन्त्र बानी, सजिलो हाँसो, कसैलाई जिस्काउँदा नडराउने स्वभाव, यी सबैले मलाई आफैसँग आत्मविश्वासी बनाउँदै लगे। उनीहरूको बीचमा रहेर मैले पहिलो पटक महसुस गरेँ, सङ्कोच पनि बानी नै रहेछ, छोड्न सकिने। जतिबेला पढाइ सकिएर चिया खान क्यान्टिनमा बसेर हाँसो मजाक गरिन्थ्यो, ठूलो आवाजमा गीत सुन्थ्यौँ, स्टेसनरीमा बसेर टेस्टका प्रश्न सेट हाल्दथ्यौँ। त्यति बेला म आफूलाई एकदमै सामान्य युवक जस्तै महसुस गर्थेँ। न अब म त्यति नै सङ्कोची थिएँ, न अब आँखामा लोकडर। कलेजले मान्छेलाई बदल्दो रहेछ, नराम्रो अर्थमा होइन, आत्मविश्वासले। म हेर्न जान्दथेँ, बोल्न जान्दथेँ, जिस्काउन पनि सिकेँ। केटीहरूलाई भेट्दा अर्धलज्जित मुस्कान होइन, सहज हाई निस्किन थाल्यो। क्लासमा समूह चर्चा गर्दा आवाज निडर भयो, सोचाइ खुलेर आयो। म आफैलाई आफ्नै नयाँ रूपमा देख्न थालेँ। तर यस सबै परिवर्तनको भित्री तहमा भने एउटा सानो अडिग अचल कुनो कहिल्यै बदलिएन। त्यो कुनो, त्यो कोठरी जहाँ नितुको तातो स्पर्श पुरानै आकारमा सुरक्षित थियो। कहिलेकाहीँ राति क्याम्पस होस्टेलको छतमा बसेर सहरका बत्तीहरू हेरिरहन्थे म। काठमाडौँको हल्ला पनि एक प्रकारको साङ्गीतिक धुन जस्तै बस्थ्यो। तर त्यो धुनभित्र पनि नितुको आँखाहरू, नितुको नजर, नितुको पहिलो उष्णता मनभित्र कतै गहिरो भएर बगिरहन्थ्यो। म सोच्थेँ, कति वर्ष भइसके, तर किन उसको त्यो स्पर्श आज पनि उस्तै ताजा लाग्छ? उत्तर कहिल्यै भेटिन्नथ्यो। एक दिन कुराकानीकै क्रममा रामले भन्यो, राम हामी सँगैको स्कुलको साथी। उसले नितुलाई, मलाई, हामी सबैलाई राम्ररी चिन्दथ्यो। ओइ, एउटा कुरा थाहा पाइस्, बुट्टाबारीतिर कि नितु थिए नि, उसको त बिहे भइसकेछ नि। म चुप लागेँ। छातीभित्र कतै अजब खालको सन्नाटा फैलियो। मुस्कान आयो, तर त्यो मुस्कान मुखका मांसपेशीले बनाएको मुस्कान थियो, मनले होइन। उसले थप्यो, मन परेको केटीले कहाँ मान्छ त, 5 वर्ष कान्छो केटासँग बिहे गरी अरे। उसले सहजै भन्यो। मनभित्र हल्का धक्का लाग्यो, तर त्यो धक्का जलन होइन, ईर्ष्या होइन, न त दुःख नै, बरु प्रतिबिम्ब मात्र, जस्तो कसैले बन्द कोठाभित्र टेप रेकर्ड घुमाएर पुरानो गीत चलाइदियोस्। त्यो भावना, नितुको जीवन, उसको त्यो स्वतन्त्रता, उसले कोसँग किन कसरी, म कहाँ बोल्ने अधिकार राख्थेँ? म त केवल विगतको एउटा क्षण थिएँ, उसको वर्तमानसँग जोडिन नसक्ने एउटा नाम, एउटा सम्झना। तर मानिस कल्पनामा त बाँधिन पाउँछ नि, मनमा त उसलाई राख्न रोक्न को सकोस्? त्यो त मेरा आफ्नै भित्री कक्षा हुन्।
वर्षौं बिते तर मेरो हत्केलाको तातोपन चिसिएन। बरु समय समयमा ऊ जिउभरि न्यानो स्पर्श भएर बग्थे। आँखा बन्द गर्दा, रात कराउँदा, बत्ती निभाउँदा, कोठाको सन्नाटाभित्र मन अचकले तन्किँदा ऊ फेरि उस्तै मौनतामा उपस्थित हुन्थे। नितुको त्यो एकपटकको स्पर्श सपना जस्तो, तर सपनाभन्दा गहिरो। जाग्राम भए पनि छल्किने, सुत्दा पनि ब्युझिने। यसरी बितेका दिनहरूमा म सोच्थेँ, अब त उसको याद कम हुँदै जाला। तर हुने त के, हातको छालो मुनि बसेको विद्युत जस्तो स्पर्श टुप्लुक्कै नपग्लिने रहेछ। एक दिन सुमितले काठमाडौँ आएर भेटेर भन्यो, ओइ थाहा छ नितुको त डिभोर्स भएछ नि। म स्तब्ध भएँ। ठिक त्यही क्षण कतै पुरानो गाडिएको अनुभूति फेरि बिउजिएर पसलिएको अनुभव गरेँ। सुमित हाँस्यो, त्यस्ती मापाकी केटी के सहन्थ्यो होला र, 5 वर्ष कान्छो भनेको थिए। उसले भने जस्तो गरेर सहज रूपमा कहाँ सकिन्थ्यो र यो कुरा। म भित्र भने भय उत्सुकता मिसिएको हल्का कम्पन आयो। मैले दोहोऱ्याएर सुमिततिर हेर्न सकिनँ। आँखा घुमाएँ, ओठ भिजे, सास उठ्यो, मुख पनि शान्तै देखिन्थ्यो। मनभित्र भने एउटा प्रश्न हावा झैँ उठ्यो, उनी कहाँ होलिन् अहिले? तर त्यो प्रश्न बोल्न सकिनँ, मनको भुइँमा राखेँ। किनकि बोल्यो भने किन, कसरी, के भनेर उसले सोद्धा मसँग दिने जवाफ नै थिएन। त्यो रात सहरको कोलाहल पनि मभित्र शान्त भयो। नितु अब विवाहित हुनु मात्र होइन, अचानक अविवाहित पनि भएकी थिइन् र काठमाडौँ सानो, एक दिन त जम्काभेट भइहाल्छ। एउटा गल्ली, एउटा स्टेसन, एउटा क्याफे, एउटा भिड, कसैले नसोचेको समयमा, कसैले तयार नै नभएको क्षणमा ऊ फुत्त नजिकै देखा पर्ली। सोच्दै गर्दा हत्केलामा हल्का तातोपन चढ्यो, मनमा हल्का करेन्ट दौडियो र शरीर एउटा अनाम प्रतीक्षाले तरल भयो। एउटा पुरानो अध्याय सायद फेरि खुल्न लाग्दै थियो। होइन, मेरो फेसबुक अघि के गर्दै हुनुहुन्छ? अञ्जनाको स्वर आयो, न त कडा न नरम, तर त्यही मध्यम तान जसले मानिसलाई अपराधी नहुँदै पनि असहज बनाइदिन्छ। म सशङ्क भएँ। कहिलेदेखि उनी मेरो पछाडि उभिएकी थिइन् पत्तै पाइनँ। म त नितुको पुरानो ससानो वाक्यसँगै कतै भाँसिएको थिएँ। त्यो वाक्य, त्यो पहिचान, त्यो स्मरण। अचानक आउने हावाको झोकाले पुराना धुलो उडाए जस्तै ऊ फेरि भित्रै कतै उम्रिएको थियो। अञ्जनाले फोन राखिन्। तिनको हातले आफ्नो कपाल सुमसुम्याइन् र सहज तर अर्थपूर्ण शब्दमा भनिन्, नितुले फोन गरे कि भोलि घर आउँछु भन्दै। यो एउटा वाक्य मेरो पत्नीको मुखबाट निस्किए पनि मेरो मुटुभित्र भने धेरै वर्षदेखि बाँधिएको ढोका हल्का कापियो। नितु मेरो कलेज होइन, मेरो स्कुल होइन, मेरो किशोर उमेरको पहिलो झट्का। अञ्जना सोफामा बस्दै मुस्कुराउँछिन्, त्यो रहस्यपूर्ण मुस्कान जसले सबै महिलाहरूको अनुहारमा कुनै खास मित्रको नाम सुन्दा एक प्रकारको चमक आउँछ। धेरै भएको छैन उसँग चिनजान भएको, तर निकै इन्टिमेट बनिसक्यौँ। भोलि टिनेज सेक्रेट पनि बताउँछु भनेर भनेको छ उसले। उनको आँखामा उत्सुकता, साह्रो उत्सुकता। के होला, गेस गरौँ न, उनी ढल्केर सोध्छिन्। म मुस्कुराई त रहेको थिएँ, तर त्यो मुस्कान एउटा सहज मुखौटा मात्र थियो। म कहाँ जान्थेँ अनुमान गर्न? म कहाँ जान्थेँ कि कुन टिनेज सिक्रेट उसले अञ्जनालाई बताउने? तर म धेरै स्पष्ट रूपमा बुझिरहेको थिएँ, त्यो सिक्रेट मेरो वरिपरि पनि हुन सक्थ्यो। अञ्जनाले छड्के हानिन्, हरेक मान्छेको सिक्रेट हुन्छ रे नि है। उनको स्वर हाँस्दै गरेको थियो, तर मेरो मनभित्र भने कोठा नै हल्का काप्यो। मैले भने, के नचाहिने प्रसङ्ग लिएर बस्यौ? तर त्यो वाक्य मेरो ओठभन्दा धेरै मेरो डरले बोलेको थियो। मैले उसको अनुहार हेर्न सकिनँ। फर्किएर कोठातिर गएँ, बिस्तारातिर। म पल्टिएँ, तर भित्रको तरङ्ग रोकिएन। एकछिनपछि अञ्जना पनि आइन्, बत्ती निभाइन्। कोठा अँध्यारो भयो। त्यस अन्धकारमा उनको शरीर मेरो छेउमा सरेर आयो। उनी आफ्नै स्वभावमा सहज, घरेलु, न्यानो मेरो हात समातिन्।
त्यही हात जसमा दशकौं अगाडिको एकपटकको स्पर्श अझै पग्लिन सकेको थिएन। मेरो हातलाई उनले आफ्नो छातीमाथि राखिदिएन्। यही हात नितुले एकपल्ट वाक्य कम्पनले कापिरहेको समयमा समाएर राखेकी थिइन्। अचानक अप्रत्याशित रूपमा उनले आफ्नै छातीमाथि राखेकी थिइन्। त्यो धड्कन, उमेरको अस्वस्थ तर अनियन्त्रित उष्णता म आजसम्म बिर्सन सकिरहेको थिइनँ। र आज धेरै वर्षपछि त्यही हात ठ्याक्कै त्यही ठाउँमा राखिएको थियो, तर व्यक्ति फरक, मनको प्रतिक्रिया भने कसरी बुझाउने? अञ्जना मेरो काखभित्र न्यानो भएर निदाइन्, प्रेमले, विश्वासले अनि साझेदारीको स्वामित्वसहित। उनको श्वास बिस्तारै शिथिल हुँदै गयो। उनी निदाइन्, तर म सुत्न सकिनँ। म निदाउन चाहन्नथेँ पनि, किनकि निदाए भने मनको सबैभन्दा कमजोर ढोका फेरि खुल्थ्यो। अञ्जनाको श्वास मेरो कानसम्म आइरहेथ्यो, तर मेरो मनमा भने नितु उभिएकी थिए। उही नजर, उही तीखोपन, उही रहस्य, उही घाउ, उही तातोपन। म आँखा बन्द गर्दै आँसु रोक्न, गहिरो श्वास लिन, मनलाई सम्झाउन प्रयास गरिरहेँ। यो वर्षौँ अघिको कुरा हो। नितु त आफ्नो जीवनमा अगाडि बढिसकिन्। तिमी अहिले अञ्जनासँग छौ। यो सम्झना त बिर्सनै पर्छ। तर सम्झनालाई कसैको आदेश कहाँ लागू हुँदो रहेछ र? ऊ मनमा आएपछि मन बगेरै जान्छ। ऊ मनबाट झरेपछि मन पनि खाली हुन्छ। ऊ त केवल स्मरण होइन, ऊ त मेरो उमेरको एउटा कोरिएको घाउ थियो। म अञ्जनालाई देख्छु, उनी मेरो काखमा निदाएकी, तर बीचमा शारीरिक दूरी छैन, तर भावनाको गहिराई। एउटा तेस्रो व्यक्ति बसेकी थिए, नितु। म पटक पटक आँखा खोल्थेँ, तानिन्छु, उल्टिन्छु, तर मनलाई स्थिर पार्न सक्दिनँ। अञ्जना निदाएकी छिन्, तर म निदाउन सक्दिनँ, किनकि एउटा भूत, एउटा अपरिभाषित इच्छाको धर्को म भित्र पल्टिरहेको थियो। नितु, उमेरको कोमल रहस्य, अप्रत्याशित स्पर्श, पहिलो स्पर्श, पहिलो झट्का, पहिलो घाउ। नितु, जसलाई मैले शब्द कहिले दिन सकिनँ, जसलाई समयले फेरि फिर्ता ल्याउन पनि सक्दैन, तर जसको एउटा स्पर्श मेरो नसामा आजसम्म पनि म जीवित छु भन्ने सबुत चाहिँ चलिरहेछ। अञ्जनाको उष्णता थप र स्थिर, नितुको उष्णता अचानक, अनियन्त्रित र कम्पित। दुवै फोक्सोभित्र उस्तै सास बन्छन्, तर एउटा सासले शान्ति दिन्छ, अर्कोले अज्ञात उथुल पुथुल। अञ्जनाले निद्रामा हल्का फुसफुसाइन्, मेरो हात समातेकी अवस्थामा। अनि त्यो क्षण मलाई कति स्पष्ट रूपमा महसुस भयो, मेरो वर्तमान र अतीत दुवै एउटै शरीर समातिरहेका छन्। म अञ्जनालाई माया गर्छु, तर नितुलाई? नितु माया होइन, नितु घाउ हो। घाउ जसले चोट दिन्छ तर बिर्सन दिँदैन। घाउ जसले आज पनि एकपटकको स्पर्श सम्झाउँछ। कोठाको अन्धकार भारी हुँदै गयो। घडीको टिकटिक टिकटिक, पंखाको आवाज, अञ्जनाको श्वास प्रश्वास, मेरो नसाहरूमा फैलिएको पुरानो तातोपन। म ओतप्रोत भएर सोचिरहेँ, भोलि नितु यसै घरमा आउनेछ, अञ्जनाको साथीको रूपमा, परिवार प्रणालीभित्र, सम्बन्धका जालभित्र, अलि नजिक अलि टाढा। तर म नितुलाई कसरी हेरौँ, कसरी नमिठो मुस्कान देखाउँ, कसरी आफ्नो हृदयको पुरानो उष्णतालाई भित्री खल्तीमा थुनेर सामान्य व्यक्ति जस्तै बनाऊ? मसँग जवाफ थिएन। मेरो मनको एउटा भाग भक्तपुरका पाटनका गल्ली झैँ सङ्कुचित, गहिरो, दोस्सिएको, त्यसमाथि कतै नितुको छाया बाक्लिँदै गइरहेको थियो। म अञ्जनाको कपाल सुमसुम्याएँ। उनलाई थाहा छैन तिनी मेरो छातीमाथि निदाएकी छन्। तर मेरो मन कहाँ छन्? म कहाँ अडिएको छु? कसरी डगमगाइरहेको छु? कसरी दुई दिशातिर चिरिएको छु? एउटा दिशा मेरो घर, मेरो सम्बन्ध, मेरो जिम्मेवारी, अञ्जनाको विश्वास, उनको समर्पण। अर्को दिशा नितुको एक छलको एउटा उष्णता, एउटा झिल्कोभित्र अडिएको मेरो अधुरो किशोर मन, र म बीचमा डगमगाइरहेको।
नितु र अञ्जना बीचमा बसेर मैले जीवनको सबैभन्दा ठूलो अन्तर्घात महसुस गरेँ अनि मनले एकैचोटि सबैभन्दा ठूलो प्रश्न सोध्यो, भोलि नितु यसै ढोकाबाट भित्र छिर्छे, तिमीले कसरी सामना गर्छौ? मसँग जवाफ थिएन, कहिले थिएन। रातभरि निन्द्रा परेको थिएन। मन एकछिन शान्त बस्थ्यो, अर्को क्षण तरङ्गले भरिन्थ्यो। शरीर बिस्तरामा ढल्केर बसिरहेको थियो, तर दिमाग कतै दौडिरहेको, कहिले पुरानो कोरिडोरमा, कहिले नितुको आँखाभित्र, कहिले अञ्जनाको न्यानो काखमा। म स्थिर हुन चाहन्थेँ, तर रात एउटा बेचैन ध्वनि झैँ मेरो छातीमा बजिरह्यो। सुत्न खोजेँ, मनले सुत्न दिएन। सास फेर्न खोजेँ, सास भित्रै अड्किन्थ्यो। बिहानी पखसम्म सायद निन्द्राका केही झिना छालहरू मात्र भेटिए, त्यो पनि टुक्रा टुक्रामा, रङ्गीन तर धुवाँ जस्ता अस्पष्ट। त्यो छोटो निन्द्रामा देखिएका सपनाहरू सिरियलका एपिसोड चाहिँ थिए, एकपछि अर्को, तीखा र धुन्धला, वास्तविकता जस्तै र फिरन्थे। म स्वतन्त्र थिएँ, तर यस्तो स्वतन्त्रता जसले पीडा दिन्छ। यादहरू एकाएक चित्र बनेर नजिक आउँथे अनि शरीरभरि अनौठो कम्पन फैलिन्थ्यो। कतिखेर नितुको अनुहार आयो, कतिखेर हरायो, त्यो छुट्याउनै सकिन। बीचमा एउटा महिलाको छाया, गाढा छाया, तर अनुहार धुमिल। म त्यो छायाको अनुहार बारम्बार देख्न खोज्थेँ, तर जति कोसिस गर्थेँ सम्झन सकिन। ऊ म माथि झुकिरहेकी। मैले आँखा तान्न खोजेँ, तर ऊ बिना अनुहारको अन्धकार जस्तै थिए। म झस्काउँदै बिउजन्थेँ र फेरि बिर्सिन्थेँ। बिहान शरीर थलिएको, मुटु अलि थकित, सास भारी भएर उठेँ। शनिबार भएकोले हतार थिएन। बिस्तरालाई नै आफ्नो सिङ्गो संसार बनाएको थिएँ। कोठाभित्र हल्का उज्यालो छिर्थ्यो। रातको अधैर्य अझै उस्तै सुकेको थियो। त्यही तन्द्रामै पल्टिरहेकी थिएँ। यस्तो जस्तै अवस्था जहाँ मन काम गरिरहेको छ तर शरीर चल्न मानेको छैन। अचानक चाय गरम भन्दै अञ्जनाको कोमल आवाजले त्यो तन्द्रा भाँचिदियो। ऊ बिहानको किरणले छुना साथ फुल्ने गुलाब जस्तै देखिए। स्निग्ध न्यानो चियाको कप लिएर झुकिरहेकी। उसको मुस्कानमा घर जस्तै आराम थियो, त्यो सहजता जसले हरेक दिनलाई परिचित बनाइदिन्छ। मैले उठेर बस्न खोजेँ, शरीर अझै भारी। अञ्जनाले कप हातमा दिँदै हल्का जिस्काउने शैलीमा भनिन्, हनिमुनको सबै पावर अहिले निकालिरहनु भएको जस्तो छ त। म मुस्कुराउने प्रयास गरेँ, तर त्यो मुस्कान आधा बाटोमै फेकेँ। ऊ फेरि बोल्न थालिन्, जम्मै जिउ अझै पनि दुखेका छन्, तपाईँ त साह्रै नहुने। उनको स्वरमा लजालु मिठास, उनको यौनिक सङ्केत, उनको आत्मीयता, उनको विवाह समयको परिपक्व प्रेम सबै थियो। तर म भने गहिरो द्वन्द्वमा अडिरहेँ। उनको शब्दले अचानक मेरो मनले रातभरिको सपना केलाउन थाल्यो। के त्यो सपना मेरो नै इच्छाबाट जन्मिएको हो कि मेरो मनले अञ्जनालाई समाएर पनि नितुकै छाया खोजिरहेको? म मूल्याङ्कन गर्न सकिनँ। कस्तो आश्चर्य, कसरी मानसिकता आफ्नै शरीरलाई धोका दिन्छ। अञ्जना चिया दिएर बाहिर गइन्। कोठा शान्त भयो। मैले चिया पिउन थालेँ। मनमा चलिरहेको द्वन्द्व अब नकार्नै नसकिने थियो। म दुई मानिसबीच फुटिरहेको थिएँ, दुईसँग शारीरिक रूपमा होइन, भावनात्मक रूपमा। बिहान बैठक कोठामा टिभी चलाएर पत्रिका पढिरहेँ। टिभीको आवाज, समाचारका अक्षर, पत्रिका रुमलिएको आवाज सबै सुन्ने प्रयास गरिरहेँ, तर मन त कतै टाढा थियो। कहिलेकाहीँ मानिस बाहिरबाट सामान्य देखिन्छ, तर उसको मनभित्र पुरा घन्टी बजिरहेको हुन्छ। म त्यही अवस्थामा थिएँ। अञ्जना किचनबाट निस्कँदै सोध्न आइन्, अलिकति सपिङ गर्न बाँकी थियो, तपाईँ पनि आउनुहुन्छ कि? तिमी जाऊ न अञ्जना, आज बाहिर निस्कने मुड छैन, मैले भने। उनले अलि अचम्म हुँदै हेरिन्। म सामान्यतया भाँडाकुँडा भर्न वा बजार घुम्न नकार्दिनथेँ, तर उसले केही नसोधी भनिन्, त्यसो भए म बजार लाग्छु, आज खाना अलि ढिलो पकाए हुँदैन र? तिम्रो इच्छा, मैले कहिले विरोध गरेको छु र? इच्छाले होइन, थकित मनले उत्तर दिएको थियो। अञ्जनाले झोला समाउँदै फेरि भनिन्, हेर्नुहोस् न, नितु कति बेला आउँछ थाहा छैन, आइहाली भने कोठामा पर्खाइराख्नु है।
उसको स्वर हल्का, सहज, विश्वासले भरिएको थियो। उनी नितुलाई आफू जस्तै साथी मात्रै देखिरहेकी थिइन्। उनी निस्किन्, ढोका बन्द भयो, घरभित्र सन्नाटा छायो अनि त्यही सन्नाटामा म फेरि आफ्नो अँध्यारो मनभित्र बाँसिन थालेँ। नितु, उही नितु, मेरो उमेरको पहिलो झट्का, पहिलो चिसो गर्मी उष्णता, मेरो किशोर शरीरलाई पहिलो पटक बिउझाउने साहसी केटी। कति वर्ष बिते, तर ऊ मबाट कतै गहिरो तहमा कहिले हराइन। सायद म अस्पतालको बेडमा टाउको दुखेर पनि सुतेको भए सपना नितु नै आउने गर्थे। म उठेर झ्यालतिर लागेँ। आकाश खुल्ला थियो, मस्त हावाले पर्दा हल्लाइरहेको थियो, घाम छिरिरहेथ्यो, तर म भित्र भने रातको अन्धकार बाँकी नै थियो। मनले अञ्जनालाई सम्झिन खोज्यो, उनको माया, उनको त्यो न्यानो स्पर्श, त्यो भरोसा, त्यो समर्पण, एकदम वास्तविक, एकदम मनमै बसेको। तर मनले नितुलाई पनि सम्झियो, उनको तीखा आँखा, उनको अर्थ रहस्यमय हाँसो, उनको धड्कन, एकदमै पुरानो तर आज पनि ताजै। दुवै भावनाले म भित्र सङ्घर्ष गरिरहे। एकले अधिकार माग्थ्यो, अर्कोले इतिहास। म श्वास लिँदै सोफामा बसेँ। घडीको काँटा सरिरह्यो। मनभित्रको निस्तब्धता अझै गहिरो भइरह्यो। अञ्जना बजार पुगेकी होली र केही समयपछि नितु आउनेछिन्। ऊ एक दिन मेरो जीवनमा प्रवेश गरी त्यहाँबाट कहिले निस्कन सकिन। अब फेरि ऊ घरभित्र पस्न लागेकी छ। अञ्जनाले बुझेकी छैन, उसकी नजिककी साथी वास्तवमा मेरो सबैभन्दा पुरानो चोट हो। उसले थाहा पाउलिन् कि नितु आउन साथ मभित्र कस्तो तुफान चल्छ। उनले थाहा पाउलिन् कि मभित्र रातभरि किन निन्द्रा नभएर पल्टिएको थिएँ। अञ्जनाले विश्वास गर्छिन् र म उनको विश्वासलाई तोड्न चाहन्न। तर मनलाई कसरी थाम्ने, चाहनालाई कसरी बाँध्ने, अतीतलाई कसरी रोक्ने? नितु कति पटक मैले बिर्सन खोजेँ, तर कसरी रोकूँ? ऊ त मेरो नसामा बसिसकेको नाम हो। मैले गहिरो श्वास ताने, हात हल्का कापिरहेको थियो। मनले प्रश्न गर्यो, त्यो ढोका बज्यो भने तिमी कसरी उठेर खोल्छौ? मेरो जीवनको सबैभन्दा ठूलो क्षण ढोका बाहिर उभिएको थियो। आज नितु यतिका वर्षपछि पहिलो पटक मेरो घरमा आइरहेकी थिए। स्कुलपछि यतिका वर्षसम्म कहीँ कतै पनि हाम्रो भेटघाट भएन। अहिले ऊ कस्ती देखिँदी हो, उसले कस्तो प्रतिक्रिया गर्ले? म मनमा नै आफ्नो तवरले सम्भावित भेटघाटको तानाबाना बुन्दै थिएँ। उसभित्र म बाँकी छु कि छैन त्यो त भेटले मात्रै बताउला, तर मेरो स्मृति पटलमा ऊ अझै पनि उस्तै सजीव थिए, उस्तै मादक। स्कुटरको आवाज रोकिएपछि कलबेल बज्यो। यो पक्कै मेरो श्रीमती होइन। के त्यसो भए नितु? मेरो धमनीहरू फुल्न थाले। पेन्सिल हिलका खटखट क्रमशः नजिकिँदै थिए। मिठो बडी स्प्रेको बास्नाले मेरो सचेतनालाई झुम्म गर्दै थियो। भर्याङको माथिल्लो खुड्किलोमा पुगेर उसले बोलाई, अञ्जना, भित्र आउनुहोस् न। मैले अलि ठूलो स्वरमा भने। एकैछिनमा ढोकामा उसको अनुहार देखियो। ऊ पहिले भन्दा खुलेकी र उसका यौवनका रङहरू अझै गाढा भएका थिए। नितुलाई विगतका धेरै कामपानीले पनि निस्तेज बनाएको थिएन। बरु उसको अगाडि अहिले म आफू नै बढी परिपक्व देखिन्थेँ, अलि खुइलिएको जस्तो। अञ्जना छैन? उसले ढोकैबाट सोधी। आउँदैछ, तपाईँ नितु होइन, आउनुहोस् न। भित्र पसेर उसले गगल्स फुकाली र ब्यागमा राखी। काठमाडौँमा पनि कस्तो गर्मी बढ्न थालेको। उसले हातले अनुहार हम्की। एकैछिन है, म जुस ल्याउँछु। म उसलाई पर्खाएर भान्सातिर लागेँ। ऊ टेबलको पत्रिका पल्टाउन लागि। मैले चिसो जुसका दुई ग्लास ल्याएर एउटा आफूलाई राखेँ र अर्को उसलाई दिएँ। ग्लास दिने क्रममा मेरो औँलाहरूले उसका औँलाहरू छोए। यो भन्नु उपयुक्त होला, मैले नियतवश उसलाई छोएँ। उसले मलाई हेरी धेरै नजिकबाट, तर ती आँखाहरूमा परिचितता भेटिन। Thanks, उसले ग्लास लिए। मलाई चिन्नु भएन जस्तो छ। म नितुले नचिनेकोमा आहत थिएँ। मेरो व्यक्तित्वमा निकै ठूलो रूपान्तरण भइसकेको कुरामा कुनै शङ्का थिएन। तैपनि यही कुराले नितुले मलाई नचिनेकी मान्न पनि म तयार थिइनँ। तपाईँ अञ्जनाको श्रीमान, उनले सामान्य पाराले भने। योभन्दा अर्को रूपमा चिन्नुहुन्न? उसले बुझिन या नबुझेको अभिनय गरी। मेरो प्रश्नमा उसका आँखा सोच्ने शैलीमा खुम्चिए, तर उसले प्रकट त केही भनिन। तपाईँले स्कुलिङ झापाबाट गर्नुभएको होइन र? हो। अब ऊ अलिकति सचेत देखी। मैले पनि त्यहीँबाट एसएलसी गरेको हुँ। त्यो बेलाको कुनै पनि कुरा सम्झना छैन र तपाईँलाई? त्यत्रो वर्ष अगाडिका कुरा कहाँ सम्झिरहनु? ऊ हाँसी। तपाईँले पनि त्यहीँ पढ्नु भएको थाहा पाएर खुसी भने लाग्यो। म नितुलाई हेर्दै थिएँ। उमेरले थपेका केही वजनले ऊ अझै आकर्षक देखिएकी थिए। उसले मेरो काम, अफिसको दुई चार कुरा सोधी। उसँगको कुराकानीमा नजानिदो तवरले मेरो चोर दृष्टि हल्का गुलाबी सिफनको सारीमा उक्सेका उसका छातीमाथि अल्मलिरहेका थिए। ऊ भने कहिले कोठा वरिपरि कहिले झ्याल बाहिर दृष्टि घुमाउँदै थिए। बाहिरबाट मेरो श्रीमती आइपुगी। मेरो साथीलाई राम्रो सत्कार गर्नुभएको छ कि छैन? उसले झोला बिसाउँदै सोधी। मेरो सत्कार तिम्रो साथीलाई मन पर्ला नपर्ला? मैले उड्दो दृष्टि फालेँ नितुतिर। ऊ सिर्फ मुस्कुराई। नितु आऊ भान्सामै जाउँ, पकाउँदै गफ गरौँला। श्रीमतीले उसलाई तान्दै लगी। भान्सा र बैठक कोठाबीच त्यति लामो दूरी थिएन। उनीहरूले गर्ने कुरा प्रष्ट नसुनिए पनि बेला बेला उनीहरू खितखिताएर हाँसेको मसम्म आइपुग्थ्यो। आँखा टिभीमा जमेका भए पनि कानहरू ती दुई महिलाका कुराकानी सुन्न लालायित थिए। म पानी लिने बहानामा भान्सामा पुग्दा नितु मेरो श्रीमतीसँग टाउको जोडी केही खासखुस गर्दै थिए। भान्सामा देखेर श्रीमतीले मलाई गचेडी, तपाईँ हामी महिला पार्टीबीच किन? कस्तो सेक्रेट कुरा हो यो, जो आफ्नो लोग्नेले पनि थाहा पाउन नहुने? मलाई आशंका र कौतूहलता लागिरहेको थियो। खाना पाक्यो भने बोलाउँछौँ, एकछिन उता टिभी हेर्दै गर्नुहोस् ल। श्रीमतीले मलाई धकेलेको देखेर नितु हाँसिरहेकी थिए। डाइनिङ टेबलमा खाना पस्किएपछि श्रीमतीले खाना बोलाई। मैले दुवैजनाको अनुहार पढ्ने कोसिस गरेँ। त्यहाँ कुनै पनि अस्वाभाविकता देखिएन। खाना खाँदै पनि उनीहरू घरायसी कुरा गरिरहे। नितुजी कहाँ बस्नुहुन्छ? मैले नितुलाई आफूतिर फर्काउन खोजेँ। ऊ फर्की। सिनामङ्गल एयरपोर्ट निरै। नाकमा उसले लगाएको निलो फुलीको उज्यालोमा म उसको आँखाभित्र डुब्न खोजेँ। यद्यपि नितुले त्यहाँ विगतका कुनै पनि चिन्ह खुल्ला छोडेकी थिएन। खाना खाइसकुन्जेलसम्ममा नितु अलिकति सहज भई मसँग। हामी बैठक कोठामा फर्कियौँ। गफ गर्दा गर्दै नितुले घडी हेरी। ओहो, ढिला भइसकेछ अञ्जना, म त लाग्छु है अब, एक ठाउँमा नपुगी भएको छैन मलाई। कोठाबाट निस्कन लाग्दा नितुले मलाई मेरी श्रीमतीबाट लुकेर पहिलो पटक भरपूर हेरी। यो वर्षौंदेखिको त्यही तीखो दृष्टि थियो, सम्पूर्ण अस्तित्व छमछमाउने। म उसलाई रोक्न चाहन्थेँ र मुटु खोलेर देखाउन चाहन्थेँ, जहाँ उसँग सम्बन्धित यादहरू आजसम्म दबाइराखेको थिएँ। श्रीमतीले बैठक कोठामा छोडेको मोबाइल निरन्तर बजिरहेको थियो। सुन्नु न, जो भए पनि म बिजी छु भनिदिनु न है। श्रीमती बाथरुमको ढोकाभित्रबाट कराई। फोन नितुको थियो। मैले श्रीमती नुहाउँदै गरेको कुरा बताएँ। उसले हाँस्दै फोन राखी। अफिसबाट दुविधा बीच पनि त्यो दिन लन्च ब्रेकमा नितुको मोबाइलमा फोन गरेँ। ऊ छक्क परी। यदि फुर्सद भए एक कप कफी पिउन है। मेरो अनुरोधलाई उसले स्वीकारिहाल्छ कि जस्तो लागेको थिएन, तर ऊ जावलाखेलको बेकरी क्याफे आइपुगी। मेरो अफिसबाट क्याफे केही मिनटको दूरीमा नै थियो, तर उसलाई कुपन्डोलदेखि आउनुपर्ने हुँदा उसले केही समय लगाई। सरी, मैले ढिलो त गरिनँ? रातो सल र सेतो स्लिभलेस कुर्ता सुरुवालमा आएकी नितु मेरो मनको कुनामा अड्किएकी नितु भन्दा पनि धेरै राम्री र तरोताजा भेटेँ। साह्रै राम्री देखिनु भएको छ। भावना व्यक्त गर्नबाट मैले आफूलाई रोक्न सकिनँ। मैले उसको पाखुरा थुमथुम्याएँ। उसले कुनै अप्ठ्यारो मानिन। ऊ झलझल आँखा बाल्दै मतिर हेर्दै मुस्कुराई। तपाईँको फेसबुकको स्ट्याटस पढेको थिएँ।
मैले कफी पिउँदै गरेकी नितुको अनुहारमा भावना पढ्न खोजेँ। मेरो कुरा अनपेक्षित थियो सायद। उसको गालामा थोरै रातोपना देखियो। कस्तो कमेन्ट आउला भनी त्यत्तिकै राखेकी थिएँ। उसले कफीको एक घुटको पिई। उसको जवाफ चित्त बुझ्दो थिएन, तैपनि त्यही विषयमा थप अरू कोट्याइन। हामीले अरू कुरा गरिरह्यौँ। नितुसँगको एक घण्टा लन्च ब्रेक कति छिट्टो चिप्लियो। उसले हतार गरी र फर्कन बाध्य हुनु पर्यो। त्यो रात श्रीमतीले नितुसँग सम्बन्धित कुनै कुरा निकालिनन्। दुई बीच कुरै नभएको हो वा नितुले नबताए कि, मलाई अनुमान लगाउन गाह्रो पर्यो। कुरा निकाल्छे कि भन्ने प्रसङ्ग उप्काउन खोजेँ। उसको व्यक्तिगत मामला भनेर श्रीमतीले पूर्णविराम लगाई। त्यसपछि पनि नितुसँग दुई चार पटक कफी र लन्च भइसके, तर यी कुराहरू श्रीमतीको मुखबाट सुनिन। नितुले राखेको गोपनीयताले मलाई धेरै हौस्यायो। हत्केला भरिका तातो अब डढ्न आतुर थिए। मनभित्रको बेचैनी हरेक पटकको नितुसँगको बसाइमा अझै बढ्थ्यो। तिर्खाएको बेला थोपा थोपा पानीले प्यास अझै भड्काए झैँ। सधैँ सँगैको कति नाजायज कामना म आफूभित्र पाल्दै थिएँ, तर मनसँग विवश थिएँ। नितु मसँग धेरै नजिकिसकेकी थिए। चिया खाजाको समयमा भेट भएका अरू साथीहरूलाई पनि उसले मेरो साथी भन्दै मेरो परिचय गराउन थालेकी थिए। उसको आँखामा देखिने सहजता जति दिन बित्दै गयो उति गाढा बन्दै गएको थियो। मैले तपाईँलाई आजसम्म बिर्सेको छैन। रेस्टुराको एकान्त कुनामा बसेको बेला म भावुक भएर उसको हात आफ्नै ढुकढुकीमाथि राखेर भने। ऊ केही बोलिन, चुपचाप ओठको कुनो टोक्दै त्यो पुरानो चिनारीको रहस्य बोके झैँ मलाई हेरिरहे। उसले हात तानी, तर हात तान्दै गर्दा जोडले मेरो हात समाइन्। उसको हात निकै तातो र हल्का कापिरहेको। हामी एउटै पलमा हामी विगत र वर्तमानका दुई चरित्र झैँ नजिक नजिक धड्कनको तालमा अडिएका थियौँ। तर अर्को टेबलमा एकजना मानिस आएर बस्ने बित्तिकै नितु जुरुक्क उठी। प्लिज बस्नुहोस् न, मैले अनुरोध गरेँ। होइन, अब जाउँ। उसले बस्न मानिन। त्यसपछि 2 दिनसम्म नितुसँग कुनै कुराकानी भएन। ऊ रिसाई कि भन्ने आशंका पनि मनमा चहल पहल गरिरहेको थियो। त्यही रात अञ्जना नितुसँग हाँसी हाँसी कुरा गर्दै थिए। दुई बीच आधा घण्टाभन्दा बढी कुराकानी चल्यो। म व्यर्थै डराएको रहेछु भन्ने त्यही क्षण थाहा पाएँ। भोलिपल्ट नितुलाई फोन गर्दा ऊ सामान्य नै थिए। मैले भेट्न चाहेको भने। उसले सहजै भनिन्, तर आज पुल्चोकको डाउनटाउनमा आउनु न है, म पनि त्यहीँ आउनेछु। म रेस्टुरेन्ट पुग्दा नितु आइसकेकी थिएन। उसलाई कल गर्न मोबाइल खोज्दै थिएँ। सरी, म आज पनि ढिलो भएँ। ऊ हस्याङ फस्याङ गर्दै 15 मिनट ढिलो आइपुगे। ऊ अचेल अफिसमा व्यस्त छु भन्दै थिए। त्यही भएर त्यो दिन लामो गफ हुन पाएन। म उसँग धकफुकाएर बस्न चाहन्थेँ। कुनै दिन फुर्सद मिलाएर बसौँला नि भन्ने आशयको छनक पनि मैले उसको कुराबाट नपाएको होइन, तर कहिले बस्ने भन्ने कुरा ऊ बताइरहेकी थिएन। घरमा श्रीमती कहिलेकाहीँ नितुको कुरा निकाल्थे। उसँग भएको भेटघाट र उसको प्रसङ्गहरूमा कहीँ कतै पनि हाम्रो कुरा उल्लेख हुँदैनथ्यो। नितुलाई मेरो साथ मन नपरेको भए कुरा किन गोप्य राखे? मसँग चिया र लन्चमा किन आइरहन्थे? मेरो स्पर्शलाई बिना प्रतिकार बढावा किन दिन्थे? कुनै एकान्त पाउने बित्तिकै नशालु आँखाले किन हेर्न थाल्थे? यी प्रश्नहरूभित्र नितु थिए, तर ऊ आफै मेरो लागि प्रश्न चिन्ह बनिरहेकी थिए। नितु मेरो श्रीमतीसँग साह्रै मिल्थे भने मसँग पनि कम लहसिएकी थिएन। हामी दुईमा अचम्मैसँग सन्तुलन मिलाएकी थिए उसले। एक दिन श्रीमतीले अफिसको काम लिएर पोखरा जानुपर्ने कुरा सुनाइन्। एक दिन कुनै लामो अवधि थिएन, तर सँगै बस्न अभ्यस्त बनिसकेको म खल्लो भएँ। दिउँसो चियाको चुस्कीसँगै यो कुरा नितुलाई सुनाएँ। ए, तपाईँ पनि एक्लै, म पनि एक्लै परेकी छु अहिले। गाउँ गएकी सुमन अझै एक हप्ता नभई आउँदैन। ऊ मलाई हेरेर हाँसी। उसले सिर्फ सुनाएकी हो वा त्यो उसको मौन आमन्त्रण पनि थियो? छुट्याउन नसके पनि सिरिङ्ग भएँ। साँझको फ्लाइट थियो। श्रीमतीलाई एयरपोर्ट पुर्याएर फर्केँ। उनीहरूको 5 जनाको टोली थियो।
एकछिन अघि श्रीमतीले फोन गरेकी थिए, अब केही मिनेटमा प्लेन चढ्छौँ भनेर। त्यसपछि सम्पर्क गर्न खोज्दा उसको मोबाइल अफ थियो। घर सुनसान थियो, बोर लाग्दो। मन स्थिर गर्न सकिन। छटपटीमा अलिबेर रन्थनिए। त्यसपछि साँझ गाडिन थालेपछि बाइक निकाले र बाहिर निस्के। मन उडिरहेको थियो। हत्केला भरिको तातो मेरो नसा नसामा दौड्दै मलाई तताउँदै थियो। पहिले पनि एकपल्ट नितुलाई पुर्याउन आइसकेकोले घर खोज्न गाह्रो परेन। बाइकलाई निकै तल पार्क गरेँ र पैदलै नितुको घरतिर लागेँ। भर्याङभरि 0 वाटको मधुरो प्रकाश पोखिएको थियो। मुटुको बढ्दो गतिसँग मेरो श्वास फुल्न थालेको थियो। कसैले देखिहाल्लान् कि भन्ने पिर पनि लाग्यो। मेरो संस्कार मसँग युद्ध गर्दै थियो। यतिका वर्षसम्म थुनिएको मैले खुल्ला हुन पाउँदै थिएँ, तर श्रीमतीको मायालु अनुहार र म प्रतिको विश्वास मेरो बाटो छेक्दै थियो। अन्तत जित मनकै भयो। निकै दोमनपछि म भर्याङ उक्लिएँ। नितुको कोठामा ढोका टप्किएको थियो। ऊ हुनसम्मकै छक्क पर्ली। के थाहा म आउँछु भन्ने अपेक्षा पो गरिरहेकी थिए कि? यति बेला उसको अगाडि उभिएर उसलाई चकित पार्ने उद्देश्यले ढोका ढकढकाउन हात अगाडि बढाएँ, तर सकिनँ। शीताङ्ग भएँ। अहिले चाहिँ म माथि मस्तिष्क हाबी भयो। एकछिनको तृप्तिको लागि सधैँभरिको तिक्तता मोल्न सकिनँ। जसरी गएथेँ उसरी नै फर्किएँ। तल झर्दा पाइलाहरू भारी थिए, तर मन अलिअलि हलुका। बाइकतिर हिँड्दै गर्दा एक किसिमको राहत थियो। एकदमै सानो, अत्यन्त निजी, तर गहिरो राहत। धन्न मैले ढोका टकटकाइन। घर पुग्नु अगाडि नै मोबाइल बज्यो। मेरो श्रीमतीको फोन थियो। मैले फोन उठाएँ। उसको स्वर सजिलै चिन्न सकिन्थ्यो। हेर्नुहोस् न, आज फ्लाइट उड्नै सकेन, भोलि बिहानैको फ्लाइट छ, त्यसैले म त आज नितुकोमा बसेको छु। एक क्षणका लागि पुरै संसार निष्प्राण भयो। त्यही ढोका, त्यही कोठा, त्यही रात, जहाँ म केही मिनेट अघि मेरो पत्नीलाई धोका दिन जाँदै थिएँ। आज मेरो पत्नी त्यही कोठामा म माथि नै विश्वास गरेर बसेकी थिए। मुटुमा कसैले तीर रोपे जस्तै भयो, तर त्यो क्षण एकाएक सबै सत्य उज्यालो भएर उठ्यो। आज म ढोका अगाडि रोकिनु भोलिको लागि होइन, अञ्जनाको लागि थियो। नितु मेरो विगत, एक स्पर्शले जन्मिएको अधुरो आवेग, उमेरले बनाएको एक गहिरो तर भ्रमले भरिएको सत्य। तर अञ्जना, अञ्जना ऊ मेरो वर्तमान, मेरो घर, मेरो संसार, मेरो निर्णय, मेरो साँचो प्रेम सधैँ जिम्मेवारी र आत्मसंयममा हुन्छ भन्ने कुरा त्यही रात मैले पहिलो पटक महसुस गरेँ। फोन राखिसकेपछि घर फर्किएँ, थकित तर शान्त, भारी तर मुक्त। आज मैले एउटा विशाल दुर्घटना टारेँ, दुर्घटना जसले मेरो घर र मेरो आत्मा दुवै च्यात्थ्यो। आज मैले निर्णय गरेँ, नितु अञ्जनाको साथी हो र केवल त्यही रूपमै अब मेरो संसार रहनेछ र अञ्जना मेरो भविष्य जसमा म हिँड्न चाहन्छु। मेरो कथा सायद यहाँ रोकिएको होइन, सायद मेरो कथाले अब सही दिशा पाएको छ। एक पल थियो जहाँ म आफूभित्रै हराएँ र एक दिन जहाँ म फेरि आफूलाई भेटेँ।